पछिल्लो एक वर्षमा 1,12,000 नेपाली स्टुडेन्टहरूले फोरेन स्टडीको लागि एनओसी अथवा नो अब्जेक्सन सर्टिफिकेट लिइसकेका छन्। 3 करोड पपुलेसन भएको देश, जसमा 40% जति युवा छ र तीमध्ये अधिकांशको फ्युचर प्लान विदेश जाने नै देखिन्छ।
अहिलेको सिनेरियोमा हेर्ने हो भने अबको 5 वर्षमा त देश खाली हुन्छ जस्तो लाग्छ मलाई। पुरै देशै विदेश गइरहेछ कि।
तर के विदेश गएका सबै युवाहरू खुसी छन् त? Of course no.
जति सजिलो नेपालमा हुन्छ त्यति सजिलो यहाँ छैन।
यस्तो भने जस्तो केही पनि हुँदैन। हामी नेपालमा जति नै एक्सपिरियन्स हौ त्यो फिल्डमा, तर यहाँ आएपछि हामीले स्टार्ट गर्ने भनेको जेरो लेभलबाटै हो।
सुरुमा अब स्टुडेन्टहरूले त्यही हो, स्ट्रगलिङ लाइफ छ होइन, स्टुडेन्टहरूको सेभिङ अब हुँदैन कलेज युनि फीतिर।
त्यही भएर स्टुडेन्ट लाइफलाई चाहिँ अस्ट्रेलियामा एकदमै धेरै गाह्रो छ कि।
विदेशमा हरेक महिनामा लगभग 15 नेपाली वर्करहरूले आफ्नो ज्यान गुमाइरहेका छन्। डिपार्टमेन्ट अफ फोरेन इम्प्लोइमेन्टको अनुसार फिजिकल इयर 2021-22मा जम्मा 1509 र 2022-23मा 1208 नेपालीले ज्यान गुमाएका छन्। यो विदेश जानु ट्रेन्डले गर्दा नेपालको धेरै कलेज र युनिभर्सिटीहरू बन्द भइरहेका छन् र नहुनु पनि किन, मान्छेसँग डिग्री छ, जब छैन, स्किल छैन र जोसँग जब छ उनीहरूको स्यालेरी कम छ। विदेश जानु ट्रेन्डकै कारण आज नेपालको अधिकांश गाउँहरू खाली छन् र अर्कातिर यही ट्रेन्डले गर्दा रेमिटान्सको माध्यमबाट देशलाई अडाइरहेका छन्, जसले देशको 25% जिडिपी कभर गरेको छ। तर प्रश्न उठ्छ, कहिलेसम्म नेपाल अरू देशमै डिपेन्ड हुन्छ? मेहनत गरेर रिस्क लिएर लोनको भरमा फ्यामिली भन्दा टाढा बसेर विदेश जानु ठिक हो कि आफ्नो देशमा कम स्यालेरीमा फ्यामिलीसँगै बसेर मेहनत गर्नु ठिक हो? र यदि विदेश जानु नै ठिक हो भने के कस्ता कुरामा ध्यान दिएर जान जरुरी छ र आफ्नै देशमा के गर्न सकिन्छ त? यही विषयमा चर्चा गरौँ आजको यो भिडियोमा।
नेपालमा न रोजगारी सजिलै पाइन्छ, न त हाम्रो पढाइ गर्दै रोजगार गर्ने हाम्रो वातावरण पनि सिर्जना भएको छ।
राम्रो राम्रो कोर्सेसहरू, राम्रो राम्रो एजुकेसनल क्वालिटिज भएको मान्छेहरू पनि fresh out of college, lot of these people are not employable.
अहिले यहाँ अस्ट्रेलियामा पनि धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ, रोजगारीको अवसरहरू धेरै छैनन्।
दुईवटा तिनवटा जब गरेछ, बिहान निस्केछ 5 बजीदेखि राति 10-11 बजे घर आएको छ।
ब्याचलर्स डिग्री पनि कसैले गरिरहेछ भने त्यो उनीहरूको भिजा नलागिन्जेलसम्म काइन्ड अफ छ क्या।
सबैभन्दा पहिले हामी कुरा गरौँ विदेश जानु राइट हो कि रङ हो र विदेश गएका मान्छेले के कस्ता च्यालेन्जेसहरू फेस गरिरहेका छन् त। हेर्नुहोस्, विदेश जाने ट्रेन्डलाई टोटली रङ भन्न सकिँदैन। जाने कि नै भन्ने कुरा तपाईँको इन्ट्रेस्टमा डिपेन्ड गर्छ। तर फेरि इन्ट्रेस्ट छ भन्दैमा कन्सल्टेन्सीमा डिपेन्ड भएर विदेश जाँदा कुनै प्रब्लम हुँदैन, टन्नै पैसा कमाउन पाइन्छ, एकदम आनन्द हुन्छ भनेर सोच्नु भइरहेछ भने you are totally wrong. किनभने विदेश जाँदा धेरै च्यालेन्जेसहरू फेस गर्नुपर्छ। 2075 सालमा अस्ट्रेलियन सरकारले एआइबिटी नामको इन्स्टिट्युटको दर्ता खारिज गर्ने सूचना निकालेपछि त्यसमा पढ्ने नेपाली स्टुडेन्टहरू निकै दुःख पाएका थिए।
Australia Institute of Business and Technology भन्ने कलेजमा हामी 1000 जना भन्दा बढी नर्सिङ पढ्न आयौँ।
हजुर।
तर हामी जब यहाँ आयौँ र हामी 1.5 वर्ष भयो यहाँ पढ्न थालेको, तर हामीले अहिले आएर थाहा पायौँ कि कलेज रजिस्टर पनि भएको रहेनछ।
यो जस्तै धेरै इन्स्टिट्युटहरूले पनि विथआउट पर्मिसन विद्यार्थी भर्ना लिएका थिए र हुनै नसक्ने आश देखाएर उनीहरूले एडभर्टाइजमेन्ट गरेका थिए।
हामीलाई कन्सल्टेन्सीले यो कलेजमा तिमीहरूले 2 वर्ष डिप्लोमा र एडभान्स डिप्लोमा अफ नर्सिङ सकाएपछि तिमीहरू ब्याचलरको लागि 3 वर्ष होइन मात्र 2 वर्ष पढ्नुपर्ने हुन्छ, 1 वर्ष तिमीहरूले क्रेडिट पाउँछौ भनेर हामीलाई भनिएको।
2080 सालको खबर हबको रिपोर्ट अनुसार त्रिनेत्र म्यानेजमेन्ट कन्सल्टेन्सीले 83 जनासँग जम्मा 2 करोड 63 लाख ठगी गरेको थियो। त्यस्तै गरी अमेरिका, अस्ट्रेलिया जस्तो कन्ट्रीमा नेपालभन्दा बढी स्यालेरी हुन्छ भने ओभियसली त्यहाँको एक्सपेन्सेस नै धेरै हुन्छ, नेपालभन्दा बढी ट्युसन फी हुन्छ, नेपालभन्दा बढी लिभिङ कस्ट हुन्छ। फर इक्जाम्पल, अस्ट्रेलियामा एक नेपाली स्टुडेन्टको average yearly cost including tuition fee र लिभिङ कस्ट एराउन्ड 25 देखि 30 लाख हुन्छ र पार्ट टाइम जब गरेर पनि 90,000 पर मन्थसम्म कमाउन सकिन्छ। तर त्यो पैसाले फुल लिभिङ एक्सपेन्सेस कभर गर्न निकै धेरै च्यालेन्जेसहरू फेस गर्नुपर्छ।
म लगभग 6 महिनादेखि अस्ट्रेलियामा बसिरहेको छु र यहाँको रुम खर्च र ट्युसन फी धेरै हाई भएको कारणले म अहिलेसम्म घरमा पैसा पठाएको छुइनँ।
यो बाहेक टाइम म्यानेजमेन्टको स्ट्रेस पनि हुन सक्छ अनि स्टडी र वर्कलाई ब्यालेन्स गर्न गाह्रो हुन सक्छ।
र यहाँ मलाई स्टडी र स्टडीको साथसाथ मलाई पार्ट टाइम जब पनि हेर्न परिरहेको छ र त्यसको प्रेसरले गर्दा मेरो हेल्थ लास्टै बिग्रिरहेको छ।
तर तपाईँले त्यहाँ पैसा अर्न गरेर आफ्नो लिभिङ र ट्युसन फीहरू काटेर केही एमाउन्ट त घर पनि पठाउनुहुन्छ होला, किनभने विदेश जाँदा सबैले त होइन तर अधिकांशले लोन लिएर नै जाने गर्छ।
धेरै जस्तोको त हामी त ऋणमै आइरहेको हुन्छौँ नि त यता। सो ऋणमा आइसकेपछि अब कहिले पैसा पठाउँछ, काम के कस्तो भइरहेछ, उनीहरूले पनि प्रेसराइज गर्ने।
कयौँ फ्यामिलीले त आफ्नो जग्गा जमिन बेचेर पनि पैसा म्यानेज गर्ने गर्छ। तर यदि तपाईँले त्यहाँबाट पैसा पठाउन सक्नु भएन भने तपाईँको प्यारेन्ट्सलाई प्रब्लम हुन सक्छ, किनभने सबैको फ्यामिली फाइनेन्सियली सिक्योर हुँदैन।
म पछिल्लो एक वर्षदेखि जापानमा बसिरहेको छु। म यहाँ सन्चै छु, तर मेरो घरमा अहिले लोनको कारणले मेरो भाइलाई पढाउन निकै नै गाह्रो भइरहेछ र मम्मी बाबा पनि धेरै नै मेहनती गर्नुहुन्छ, तर पनि अहिलेको स्थिति धेरै नै गाह्रो छ।
यो सबै कुरा त भयो फोरेन स्टडीको लागि गएका स्टुडेन्टहरूले फेस गर्नुपर्ने च्यालेन्जेसहरूको, तर यो माइग्रेसनले गर्दा स्टुडेन्टको साथसाथ देशलाई पनि निकै असर गरिरहेको छ। अब हामी कुरा गरौँ माइग्रेसनले गर्दा एब्रोड गएका मान्छेमा र हाम्रो देशमा के कस्तो पोजिटिभ इम्प्याक्टहरू परिरहेको छ त, जसको बारेमा हामीले एउटा भिडियो अलरेडी बनाइसकेका छौँ। लिङ्क डिस्क्रिप्सनमा छ, तपाईँ त्यो पनि हेर्न सक्नुहुन्छ। Improved education and skill development. Nepali student जो पढाइको लागि बाहिर जान्छ, त्यो अपर्च्युनिटीले उनीहरूलाई राम्रो एजुकेसनल फेसिलिटिज र ग्लोबल एक्सपोजर दिन्छ, जसले गर्दा उनीहरूको academic knowledge, life skill, technical skill र क्रिटिकल थिङ्किङ एबिलिटीहरू इन्क्रिज हुन्छ, जो आज भोलिको ग्लोबलाइजेसन दुनियाँमा धेरै बेनिफिसियल छ। दोस्रो, रेमिटान्स इन्क्रिज। विदेशमा पढ्ने स्टुडेन्ट्सहरूले घरको लागि रेमिटान्स पठाउने गर्छ, जुन उनीहरूको फ्यामिलीको लागि ठुलो फाइनेन्सियल सपोर्ट हुने गर्छ। यो फाइनेन्सियल सपोर्टले improvement in standard of living, paying off debts र इन्भेस्टिङ इन लोकल बिजनेस जस्तो फिल्डमा निकै हेल्प गर्छ। यो बाहेक रेमिटान्सले देशको इकोनोमीमा पनि इम्पोर्टेन्ट रोल प्ले गर्छ। तेस्रो, पर्सनल ग्रोथ। युवाहरूको personal growth, valuable knowledge, skill सबै इम्प्रुभ हुन्छ, जसले life skill, problem solving ability र ग्लोबल पर्सपेक्ट डेभलप गर्नेछ। हामीले माइग्रेसनको पोजिटिभ र नेगेटिभ कुरा दुवै गरिसक्यौँ, तर यदि तपाईँसँग एउटा फिक्स प्लान छैन भने मैले भनेको पोजिटिभ कुरा मध्ये तपाईँसँग केही पनि हुने छैन। सो अब हामी कुरा गरौँ विदेश जानुभन्दा पहिले के कस्तो प्लानिङहरू गरेर जानुपर्छ त। पहिलो, प्रिपरेसन बिफोर लिभिङ नेपाल। तपाईँले युनिभर्सिटी सिलेक्सन, एडमिसन प्रोसेस र भिसा एप्लिकेसन आफैले वेल रिसर्च गरेर मात्र गर्नुपर्छ। सबै डकुमेन्ट्स जस्तै passport, admission letter, financial proof, IELTS score र हेल्थ इन्सुरेन्स रेडी राख्नुपर्छ। युनिभर्सिटिजको फिस, लिभिङ एक्सपेन्सेस र ट्राभल कोस्टको लागि फाइनेन्सियल प्लानिङ गरेर लोन या स्कोलरसिपको अप्सन पनि हेर्नुपर्छ। दोस्रो, सेटलिङ एन्ड एब्रोड रुल। तपाईँले जाने देशको पार्ट टाइम जब रुल्सको बारेमा, कति घन्टा काम गर्न मिल्छ, कुन कुन जब टाइप्स एलाउड छ भन्ने कुरा तपाईँ आफैले रिसर्च गर्नुहोस्। अनि तपाईँ कति इयर्सको लागि विदेश जाँदै हुनुहुन्छ भन्ने कुरा प्लानिङ गरेर मात्र विदेशतिर लाग्नुहोस्। र यदि यो सबै कुरा ध्यानमा राखेर विदेश जानुभयो भने तपाईँलाई विदेश गएर कुनै दुःख झेल्नु पर्दैन।
कोही आउँदै हुनुहुन्छ भने प्लिज पहिला प्रपर रिसर्च गर्नु, के काम गर्नुपर्छ, कस्तो काम गर्नुपर्छ यहाँ भनेर त्यो पहिल्यै माइन्ड मेकअप गराएर आउनु। किनभने ब्लाइन्डली अरूको कमाइ हुन्छ नि सुनेर, त्यस्तो सुनेर चाहिँ नआउनु।
अब हामी कुरा गरौँ नेपालमा बसेर कुन फिल्डमा काम गर्न सकिन्छ त। तपाईँले यदि राम्ररी हेर्नुभयो भने यस्तो छैन कि नेपालमा कुनै स्कोप छैन, किनभने नेपालमा बसेर पनि राम्रो पैसा कमाउने धेरै मान्छेहरू छन्।
कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी। म यहाँ कहिले दुखी भएकै छैन। यो पशुपतिनाथको नगरी हो, यहाँ दुखी भएको त्यही कामचोरहरू हो।
पैसा मजाले छ नेपालमा, बाहिर जानुपर्छ भन्ने छैन।
तिमीसँग नेपालमा वेल टु do family छ होइन, राम्रो इन्कम हुने स्यालेरी जबहरू छ भने बस, घुम्न मात्रै विदेश।
लर्निङ न्यू स्किल्स। तपाईँले नेपालमै बसेर digital marketing, video editing, graphic designing जस्तो स्किल सिकेर फ्रिलान्सिङ गर्न सक्नुहुन्छ। इन्ट्रेस्टिङ कुरा के छ भने यो सबै सिक्नलाई तपाईँलाई कुनै पैसा लाग्दैन, किनभने युट्युबमा फ्रिलान्सिङको फ्री कोर्सेसहरू एभाइलेबल छ र यदि यो तपाईँले सिक्नुभयो भने राम्रै पैसा अर्न गर्न सक्नुहुन्छ। अर्को फिल्ड छ stock trading. Nepal stock exchange अर्थात् नेप्सेमा तपाईँले सेयर बाई सेल गरेर राम्रो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। तर ट्रेडिङ भनेको सोसल मिडियामा देखाए जस्तो सजिलो चाहिँ हुँदैन। ट्रेडिङ हाई रिस्क र सर्ट टर्म प्रफिट दिने भएर होला many more new youth are trading in stock market. स्टार्टिङमा small क्यापिटलबाट start गर्नुहोस् र बिस्तारै fundamental analysis and technical analysis सिक्नुहोस्। स्टक ट्रेडिङ नेपालमा इन्कमको राम्रो सोर्स हुन सक्छ, तर रिस्कको बारेमा अवेर भएर मात्र स्टार्ट गर्नुहोला। अब एकचोटि हामी सबै कुरा समराइज गरौँ। सबैभन्दा पहिले विदेशमा बस्ने स्टुडेन्ट्सहरूको रियालिटी थाहा पायो, जसमा हामीले पोजिटिभ र नेगेटिभ दुवै पक्षको कुरा गर्यौँ। नेगेटिभमा consultancy scam, health issue, family problem थियो भने पोजिटिभमा education and skill development, remittance increase र पर्सनल ग्रोथ थियो। त्यसपछि विदेश जानुभन्दा पहिले के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा कुरा गर्यो, जसमा प्रिपरेसन बिफोर लिभिङ नेपाल र सेटलिङ एन्ड एब्रोड रुल्सको बारेमा कुरा गर्यो र लास्टमा हामीले नेपालमा गर्न सक्ने कामको कुरा गर्यो, जसमा स्टक ट्रेडिङ र न्यू स्किल लर्निङ थियो। अब यो सबै कुरा बुझेर तपाईँ आफैले डिसिजन लिनुहोस् र तपाईँलाई जुन फिल्डमा इन्ट्रेस्ट छ त्यही फिल्डतिर लाग्नुहोस्। र एउटा कुरा याद राख्नुहोस्, लाइफमा इजी केही छैन, तर एक राइट प्लान र त्यसलाई इम्प्लिमेन्ट गरेर तपाईँ आफ्नो लाइफ इजी र इन्जोएबल दुवै बनाउन सक्नुहुन्छ। यदि तपाईँ क्रिएटिभ हुनुहुन्छ र एजुकेसन सिस्टमलाई एस्केप गरेर सेल्फ डिपेन्डेन्ट बन्न चाहनुहुन्छ भने तपाईँसँग एउटा राइट प्लान हुनुपर्छ, जसको बारेमा हामीले यो भिडियोमा कुरा गरेको छौँ। So see you there.